यो कीर्तिपुर नगरपालिका स्थित चोभार क्षेत्र हो। यहाँ सुकुम्बासीहरूले 13 वर्षदेखि बसोबास गर्दै आएका छन्। खोला किनारमा रहेको यो जग्गाको क्षेत्रफल 8 देखि 10 रोपनी रहेको छ। यस क्षेत्रमा एनिमल नेपाल बोसो पगाल्ने, कवाडी सामान रिसाइक्लिङ गर्ने बङ्गुर फर्म सञ्चालनमा छन्। यस क्षेत्रमा बसोबास गरिरहेका उनीहरूलाई स्थान छाड्न कीर्तिपुर नगरपालिकाले पत्राचार गर्नुको साथै सार्वजनिक सूचना समेत जारी गरेको छ। तर उनीहरूले कम समयमै अन्य वैकल्पिक स्थानको खोजी गर्न समस्या हुने बताएका छन्।
होइन, सरकारले हटाओस्, ठिक छ, हामी यत्रो वर्षदेखि बसेका थियौँ होइन, उसले पनि यस्तो ठाउँमा गएर तिमीहरूको काम अब त्यो बाहेक त हामीले जानेको छैन, यो ठाउँमा बसेर ल यस्तो गरे भनेर कमसेकम मिलाइदिनु पर्ने। भोट माग्दाखेरि चाहिँ दैलो दैलोमा आउँछ, तर अहिले जस्तै हामीलाई उठ भनेर नोटिस टाँग्यो, उल्टो आएर डोजर लगाइदिने, उठे उठ नभए लगाइदिने भनेर त्यस्तोसम्म नै धम्की दियो।
गाविसको मान्छेले अब यो सरकारी जग्गा हो हट भनेर 7 दिनको म्याद दिनुभएको छ। अब 7 दिनमा त कोठा त पाउँदैन होइन, अब 7 दिनमा कहाँ सरेर जाने?
काठमाडौँ उपत्यकाको विभिन्न सार्वजनिक जग्गाहरू व्यक्ति तथा संस्थाहरूले मनपरी रूपमा ओगट्न थालेपछि यो अभियान सुरु गर्नु परेको काठमाडौँ जिल्ला प्रशासन कार्यालयको दावी छ। अतिक्रमित सार्वजनिक जग्गा खाली गर्ने अभियान अन्तर्गत काठमाडौँ, ललितपुर, भक्तपुर सबै जिल्ला प्रशासनले समेट्ने 11 नगरपालिकाका ओडाहरूसँग समन्वय गरी सार्वजनिक जग्गा कहाँ कति छ भन्ने खोजी भइरहेको छ। अहिलेसम्म काठमाडौँ उपत्यका सहित विभिन्न नगरपालिकाका 43 स्थानमा सार्वजनिक जग्गा अतिक्रमण भएको पाइएको काठमाडौँका प्रमुख जिल्ला अधिकारीले बताएका छन्।
यो अतिक्रमण हटाउने काम चुनौतीपूर्ण छ, यसमा समन्वयको जरुरी छ, यसमा पोलिटिकल कन्सेन्सस पनि चाहिन्छ हैन, जनप्रतिनिधिहरूको चाहिँ एउटा अग्रसरता पनि चाहिन्छ हैन। त्यो हिसाबमा हामीले जनप्रतिनिधिसँग चाहिँ हामी बसिसकेका छौँ र अब पोलिटिकल पार्टीसँग पनि हामी एकचोटि अस्तिकै छलफलबाट एउटा चाहिँ अब जिल्ला स्तरका राजनीतिक नेतृत्वसँग पनि सल्लाह परामर्श गरेर कसरी जाने त यसलाई यो अतिक्रमण हटाउनलाई भन्ने विषयमा हामी त्यो गृह कार्यमा छौँ हामी।
काठमाडौँ महानगरले पनि 32वटा ओडाहरूमै अनुसन्धानको क्रम अगाडि बढाए पनि अतिक्रमण भएका सार्वजनिक जग्गाहरू कति छन् भन्ने प्रतिवेदन भने आउन बाँकी रहेको बताएको छ। यो प्रतिवेदन आएपछि यस्ता सार्वजनिक जग्गाहरूलाई पार्कमा परिणत गर्ने महानगरको योजना छ।
सबै वडामा चाहिँ सार्वजनिक जग्गाहरूलाई संरक्षण गर्दै वृद्ध पार्क, योगा पार्क, बालमैत्री पार्क, युवाहरूको लागि चाहिँ यो जिम पार्क हैन इत्यादि कुराहरू महानगरले गर्दै आइरहेको छ। विभिन्न आवश्यकता अनुसार रूपमा चाहिँ हामीले काम गर्दैछौँ।
यसरी अतिक्रमित जग्गा संरक्षण हुनु स्वागत योग्य कुरा हो, तर लामो समयदेखि ती स्थानमा बस्दै आएका सुकुम्बासीहरूका लागि समेत वैकल्पिक वासस्थानको व्यवस्था हुनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ सृजना मिश्र, काठमाडौँ।